हेलो एभ्रिवान, सबैलाई सेवा, welcome back to my channel. So आज फेरि इन्ट्रेस्टिङ टपिक छ यसको, जुन हाम्रो जस्तै के हुन्छ भन्दाखेरि जस्तै हाइड्रो इलेक्ट्रिक पावर प्लान्टकै कुरा छ। मैले यहाँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ भिजुअलाइज गर्दै जान्छु है त ल। अनि यो भनेको चाहिँ यो टपिकबाट चाहिँ जस्तै 10 आवरको छ, राम्रै 22 मार्क्स जति आउँछ क्या होइन। यसमा चाहिँ जुन यसमा इक्जामको पोइन्ट अफ भ्यूले चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन नै गर्छु, जुन हामीलाई चाहिँ बोर्ड इक्जाममा चाहिँ यस्तो क्वेसन आएको थियो है। मैले चाहिँ यो भित्रको यो क्वेसनहरू पनि सबै इन्भल्भ हुन्छ होइन। त्यो सँगसँगै होइन जस्तै अरू नेक्स्ट यो सिलेबसमा भएको इम्पोर्टेन्ट क्वेसन नि गराउँदै आइरहेको छु। जस्तै अनि अर्को कुरा भनेको मैले यहाँ के भन्न चाहन्छु भने नि, जस्तै यसबाट भनेको यसरी आउँछ क्या, यो भनेको 3 को ए र बी भनेको 15 मार्क्सको क्वेसन चाहिँ के आएको छ त भन्दाखेरि यो ऊबाट आएको छन् क्या, जस्तै यो के अरे युनिट 2बाट आएको छन् क्या। यसमा भने जस्तै त्यो पावर प्लान्टको pump storage hydro power plant के हुन्छ भन्दाखेरि इन कन्टेक्स्ट नेपाल भनेर चाहिँ आएको छ होइन। अनि न्युमेरिकल नै आएछ। यो कुराहरू सबै न्युमेरिकलहरू नि हामी गर्छौँ र के हुन्छ त भन्दाखेरि जस्तै इम्पोर्टेन्ट इम्पोर्टेन्ट थ्योरीहरू पनि गर्छौँ है त। यसमा चाहिँ मैले कुरा गरिराखेको थिएँ के हो भन्दाखेरि यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाइड्रो पावर प्लान्टकै जुन मेन एउटा जुन कम्पोनेन्टहरू हो, जस्तै यसकै बारेमा चाहिँ मैले चाहिँ कुरा गरिराखेको छु कि यहाँनिर चाहिँ होइन। यहाँ भनेको एक दुईवटा टर्म थाहा भइदियो भने एक्सप्लेन गर्नु त सकिहालिन्छ क्या। जस्तै के हो भन्दाखेरि जस्तै पोटेन्सियल इनर्जी भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै त्यो वाटरको हेडको कारणले गर्दाखेरि चाहिँ पोटेन्सियल इनर्जी चाहिँ त्यहाँ लाग्छ क्या। अनि त्यसबाट अर्को कुरा भनेको प्रेसर इनर्जी हुन्छ नि, त्यो प्रेसर इनर्जी चाहिँ वाटर चाहिँ कति प्रेसरमा चाहिँ फ्लो भइरहेको छ त्यसको कारणले के हुन्छ भने प्रेसर इनर्जी चाहिँ त्यहाँनिर क्रिएट हुन्छ। अनि अर्को कुरा भनेको जस्तै के हुन्छ भन्दाखेरि काइनेटिक इनर्जी छ नि, त्यो काइनेटिक इनर्जी भनेको चाहिँ के हुन्छ भन्दाखेरि वाटरकै भेलोसिटी हो। वाटर भनेको यहाँ मेरुदण्ड हो कि, वाटर छ भने सब कुरा छ, वाटर छैन भने मेन कुरा भनेको वाटरले नै चल्ने हो नि त। हाइड्रो भन्नु बित्तिकै त वाटर मेन भयो। अनि यहाँ भने जस्तै पोटेन्सियल इनर्जीबाट चाहिँ के हुन्छ भन्दाखेरि त्यो पोटेन्सियल इनर्जी अफ वाटरलाई चाहिँ के हुन्छ भन्दाखेरि प्रेसर इनर्जीमा कन्भर्ट गर्ने। अनि फेरि त्यो प्रेसर इनर्जीलाई चाहिँ के गर्ने भन्दाखेरि काइनेटिक इनर्जीमा कन्भर्ट गर्ने, त्यो काइनेटिक इनर्जीलाई फेरि मेकानिकल इनर्जीमा कन्भर्ट गर्ने, फेरि त्यो मेकानिकल इनर्जीलाई चाहिँ के गर्ने भन्दाखेरि इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्ने। यही हो प्रिन्सिपल। जति जेसुकै पढे पनि, जुनसुकै बुक पढे नि, जहाँबाट हेरे पनि यसको आइडिया चाहिँ थाहा हुनु पऱ्यो कि सुरुमा भनेको चाहिँ त्यो के हुन्छ भन्दाखेरि पोटेन्सियल इनर्जीलाई चाहिँ के हुन्छ भन्दाखेरि प्रेसर इनर्जीमा कन्भर्ट गर्छ वाटरको है। वाटरको पोटेन्सियल इनर्जीलाई चाहिँ प्रेसर इनर्जीमा कन्भर्ट गरिदिन्छ। त्यो प्रेसर इनर्जीलाई फेरि के गरिन्छ भन्दाखेरि काइनेटिक इनर्जीमा कन्भर्ट गरिन्छ। फेरि त्यो काइनेटिक इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गरिन्छ विथ the help of के हुन्छ भन्दाखेरि shaft of generator and turbine। र चाहिँ जुन जेनेरेटर र टर्बाइन पार्टहरू युज गरेर चाहिँ मेकानिकल इनर्जीमा जुन कन्भर्ट हुन्छ त्यो मेकानिकल इनर्जीलाई फेरि के गर्ने त भन्दाखेरि जस्तै इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गरिन्छ। अनि फाइनल्ली इलेक्ट्रिसिटीको कुरा चाहिँ जुन अब त्यहाँबाट चाहिँ इलेक्ट्रिसिटी जेनेरेट हुन्छ, त्यो इलेक्ट्रिसिटी जेनेरेट भइसके पछाडि ट्रान्समिसन, डिस्ट्रिब्युसन, सब स्टेसनसम्म हुन्छ, त्यो कुरा भइदियो है। पोटेन्सियल इनर्जी भन्नु बित्तिकै एमजिएच हो होइन। अनि काइनेटिक इनर्जी भन्नु बित्तिकै 1/2 MV² भइदियो। यो कुरामा चाहिँ अब पावर भनेको त के हुन्छ, इनर्जी अपन टाइम हो नि त। त्यो इनर्जी चाहिँ कति टाइममा चाहिँ कति चेन्ज भइदियो त भन्ने कुरा हो कि, त्यो कुरा भइदियो। अनि यसबाट चाहिँ जुन हामीले चाहिँ जस्तै यहाँ भनेको चाहिँ पोटेन्सियल इनर्जी पावर भनेको चाहिँ के हुन्छ भन्दाखेरि योबाट चाहिँ निकालिएको हुन्छ कि पावरको त्यो हामीले पढिराखेको छ नि, जस्तै क्युजिएच भनेर पढिराखेको हुन्छ नि त, तर त्यो न्युमेरिकलमा यति धेरै युज हुन्छ नि क्युजिएच भन्ने फर्मुला, रो क्युजिएच है, सरी रो क्युजिएच भनिन्छ नि। त्यो रो क्युजिएच चाहिँ कसरी आएको त भन्दाखेरि चाहिँ म ट्याक्क त्यो डिराइभ गरेर देखाइदिन्छु, कसरी बुझाउँछु है त। त्यो भनेको पावर भनेको इनर्जी अपन टाइम हो थाहा। अनि त्यो भनेको चाहिँ इनर्जी भनेको त के हुन्छ भन्दाखेरि जस्तै पोटेन्सियल इनर्जी एमजिएच भइदियो, अनि टाइम, अनि मास भनेको चाहिँ के हुन्छ भन्दाखेरि जस्तै मानिलिउँ एम भनेको त के हो हामीलाई थाहा नि त, रो इन्टु भेलोसिटी हो नि त। रो भनेको चाहिँ के हो त भन्दाखेरि रो भनेको चाहिँ एयर डेन्सिटी भन्छ क्या।
रो इन्टु के हुन्छ भन्दाखेरि भेलोसिटी, रो र भेलोसिटी मल्टिप्लाई गर्यो भने चाहिँ हाम्रो मास आउँछ हैन। अनि त्यसपछाडि zero H as it is, यो मासको ठाउँमा रो जी राखिदिने क्या, अनि डिभाइड बाई टाइम, त्यो रो भी बाई टी गरिदियो भने चाहिँ हाम्रो चाहिँ रो भी बाई टी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यसबाट चाहिँ फेरि के हुन्छ भन्दाखेरि रो भी बाई टी नभनौँ, यसबाट गराउँदाखेरि यो रो छँदैछ हैन, यो रो छँदैछ है, अनि त्यहाँदेखि यता जिएच छँदैछ, यो दुईटा रो जिएच भइदिइहाल्यो। अब भेलोसिटी अपन के हुन्छ भन्दाखेरि भेलोसिटी अपन टाइम गराउँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो भनेको चाहिँ भी भनेको सरी भेलोसिटी होइन यो यार, भेलोसिटी यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो भनेको चाहिँ भोल्युम हो क्या, भोल्युम अपन टाइम भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यताबाट चाहिँ डिस्चार्ज आउँछ क्या, क्यू आउँछ क्या। सरी मैले यहाँ भेलोसिटी भेलोसिटी भनिरहेँ, रो भी भनेको चाहिँ भोल्युम है, भोल्युम अपन टाइम भनेको त हाम्रो के हुन्छ भन्दाखेरि डिस्चार्ज हो नि त, क्यू हो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो त्यो पोटेन्सियल इनर्जी एमजिएच अपन टी गरेर चाहिँ हाम्रो चाहिँ के गरिएको हुन्छ भन्दाखेरि रो क्युब जिएच चाहिँ आएको हो क्या। अनि रोको भ्यालु भनेको त हामीलाई थाहा छ के हुन्छ भन्दाखेरि हजार हजार हुन्छ हैन। अनि यसमा भनेको चाहिँ जस्तै हामीले यो पावरलाई चाहिँ केमा राख्ने भन्ने कुरा पनि हुन्छ के, पावरको युनिट चाहिँ अब जस्तै किलोवाट, मेगावाट हैन, अनि त्यो वाटमा कुनमा राख्ने त भन्दाखेरि प्रायः जसो हाइड्रो पावर आउँदै चाहिँ किलोवाटमा राखिन्छ क्या। किलोवाटमा राख्दाखेरि चाहिँ जस्तै त्यो रोको भ्यालु छ नि, रो छ नि, रो जस्तै किलोवाटमा मल्टिप्लाई गराउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ हामीले चाहिँ के हुन्छ भन्दा रोले मल्टिप्लाई गरिँदैन क्या। हाम्रो स्ट्यान्डर्ड फर्मुला भनेको चाहिँ खासमा एक्चुअली चाहिँ जुन त्यो वाटमै निकाल्ने हो भने चाहिँ रोले पनि मल्टिप्लाई गर्नु पर्यो, एयर डेन्सिटीले पनि होइन। र तर हामीले चाहिँ डाइरेक्ट न्युमेरिकलहरूमा म्याक्सिमम् त्यो क्युजिएच भनेर चाहिँ सुनिरहेको हुन्छौँ नि, त्यहाँनिर खासमा रोले पनि मल्टिप्लाई गर्यो भने चाहिँ वाटमा आउँछ होइन। तर यदि रोले मल्टिप्लाई नगरिकनै त्यतिकै क्युजिएच मात्रै छोडिदिउँ भने चाहिँ त्यो चाहिँ अलरेडी फेरि किलोवाटमा आउँछ है। त्यो चाहिँ पावर अलवेज किलोवाटमा, अनि त्यो डेन्सिटीलाई चाहिँ के गर्ने भन्दाखेरि हटाइदिने क्या, पावरलाई चाहिँ त्यो फर्मुला चाहिँ जहिले पनि स्ट्यान्डर्डमै राखिदिने क्या, क्युजिएच राखिदिने, अलरेडी किलोवाटमा आइहाल्छ हो। यो कुरा थाहा हुनु पऱ्यो। अनि हामीलाई जुन इफिसियन्सीहरू कन्सिडर गरिदिएको हुन्छ त्यहीँ दिएकै हुन्छ, क्वेसनले कहिलेकाहीँ नदिएको पनि हुनसक्छ। त्यतिखेर अब पेनिस्टोकको इफिसियन्सी भनेको इटा पी भइदियो, टर्बाइनको इफिसियन्सी इटा टी र जेनेरेटरको इफिसियन्सी इटा जी र ओभरअल इफिसियन्सी भनेको इटा हुन्छ क्या, त्यो चाहिँ सबै मल्टिप्लाई हुन्छ है त। अब यो कुरा थाहा, यो कुरा भनेको चाहिँ जस्तै हाइड्रो पावरमा चाहिँ कति पावर चाहिँ त्यो डेभलप हुन्छ सबै त्यो हामीले अगाडि कम्पोनेन्ट त पढ्यो, फाइनल त्यहाँनिर आउटपुट पावर चाहिँ कति आउँछ त भन्नेको चाहिँ फर्मुला चाहिँ यो हो क्या। जस्तै जेनेरेटरको इफिसियन्सी इन्टु पेनिस्टोकको इफिसियन्सी इन्टु टर्बाइनको इफिसियन्सी इन्टु 9.81 कहाँबाट आयो भन्ने लाग्छ होला। यो भनेको चाहिँ जी हो क्या, ग्राभिटी हो क्या, क्युजिएच हो क्या। यस्तरी चाहिँ हामीले चाहिँ हाम्रो फाइनल फर्मुला भन्छ 9.81, अनि त्यहाँदेखि के हुन्छ इटा जिएच हुन्छ, इटा पनि आइदियो नि त। योबाट गराउँदाखेरि चाहिँ फेरि के हुन्छ भन्दाखेरि फाइनल पावर चाहिँ हामीले त्यो इफिसियन्सीले पनि मल्टिप्लाई गर्नुपर्छ, त्यही भएर पावर भनेको इटा जिएच हुन्छ। यति भइदियो, त्यो भनेको किलोवाटमा आइदियो। यच भनेको चाहिँ के हो त भन्दाखेरि त्यहाँ भनेको यच भनेको चाहिँ फेरि के हो त भन्दाखेरि हेड हो। हेड चाहिँ जहिले पनि मिटरमा राखिन्छ। अनि त्यो उता के अरे क्यू भनेको चाहिँ डिस्चार्ज हो, डिस्चार्ज भनेको चाहिँ मिटर क्युब पर सेकेन्डमा हुन्छ त्यसको युनिट। अनि फाइनल भनेको चाहिँ हामीले चाहिँ के हुन्छ भन्दाखेरि यसरी चाहिँ यो पावर चाहिँ टोटल एउटा हाइड्रो पावरमा चाहिँ कति पावर जेनेरेट हुन्छ भनेर चाहिँ यसरी क्यालकुलेट गर्छौँ। न्युमेरिकलहरू पनि भेरियस टाइपको हुन्छ, त्यहाँनिर के के फ्याक्टरमा आयो भने के गर्ने भन्ने कुरा म भन्छु नै। तर एउटा बेस्ट जुन हाम्रो जुन यो हाइड्रो पावर प्लान्टको चाहिँ सेलेक्सनको कुराहरू हेर्छौँ। जस्तै यो चाहिँ के छ त भन्दाखेरि अब हामीले है यो हाइड्रो पावर प्लान्ट बनाउँदाखेरि कस्तो ठाउँमा बनाउने, कसरी बनाउने होइन, के के फ्याक्टरहरू चाहिन्छ त्यो छँदैछ। तर मेन कुरा भनेको साइट सेलेक्सन चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ म यहाँ भन्छु है त। यो हाइड्रो पावर प्लान्टको चाहिँ साइट सेलेक्सन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है। यो पहिला सुरुमा क्या जस्तै सर्भे जस्तै हो क्या, कुनै कुराको सर्वे गरिन्छ नि, त्यस्तै हाम्रो चाहिँ पहिला साइट सेलेक्सनमा त्यहाँनिर हेर्नुपर्ने कुरा भनेको पावर, वाटर एभाइलेबल छ कि छैन त्यहाँनिर, होइन। अनि पछाडि वाटरको सोर्स भनेको कति अमाउन्टमा छ, लट्स अफ वाटर छ कि त्यहाँ छैन कि, छैन भने त हाइड्रो पावरै बन्दैन, होइन। अनि त्यस पछाडि त्यो कुरा भइदियो। अनि त्यसको भने चाहिँ एभाइलेबल हेडहरू कति छ, होइन। अनि पछाडि त्यो स्टोरेज क्यापासिटी त्यहाँ कति गर्नु सक्छ, कति पानी चाहिँ त्यहाँ स्टोर गर्नु सक्छ। अनि अर्को भनेको त्यो पावर प्लान्टको चाहिँ जुन त्यो डिमान्ड सेन्टरबाट चाहिँ त्यो पावर स्टेसनको डिस्टेन्स कति छ, त्यो पनि क्यालकुलेट गर्नुपर्ने हुन्छ। अनि डिटेलमा त्यो सोइल बियरिङ क्यापासिटी पनि त्यहाँनिर चाहिँ चेक गर्नुपर्ने हुन्छ पहिला, होइन। अनि त्यसको त्यो जुन एभाइलेबिलिटी मेटेरियल, मेन कुरा भनेको मेटेरियल, अब त्यो कन्स्ट्रक्सनको लागि चाहिने मेटेरियलहरू चाहिँ त्यहाँनिर कसरी चाहिँ एभाइलेबल गर्नु सकिन्छ भन्ने कुरा, अनि पछाडि कसरी एक्सेस हुन्छ त्यो कुराहरू भइदियो, होइन। अनि अर्को कुरा भनेको त्यो ट्रान्सपोर्टको फ्यासिलिटी पनि हुनुपऱ्यो त्यो ठाउँमा, होइन। त्यत्तिकै त मान्छेले बोकेर त त्यत्रो फलामहरू त लानु सक्दैन, होइन। ड्रोनबाट गर्ने कि अब जस्तै हेलिकप्टर, एयरक्राफ्टबाट गर्ने कि कसरी गर्ने त्यो होला, होइन। अनि अर्को कुरा अब गाडीबाटै हुन्छ कि कसरी गर्ने, होइन, त्यो कुराहरू भइदियो त्यो ट्रान्सपोर्टेसनको। अनि मेन कुरा भनेको त पैसो हो। कस्टको पनि हिसाब गर्नुपर्ने हुन्छ। प्रोजेक्ट त गर्ने तर पैसा छैन भने चाहिँ हुन्न है। सुरुमा भनेको मेन फ्याक्टर भनेको चाहिँ मनी, मेटेरियल र के मेन पावर, होइन, त्यो चाहिँ हुनैपर्छ। अनि अर्को कुरा भनेको जस्तै त्यो त्यहाँनिरको अब जुन ल्यान्ड हुन्छ नि, एरियाहरू, त्यहाँनिर अब जुन जस्तै रेसिडेन्टल एरिया छ कि, होइन, अनि जस्तै अब फ्लडिङ एरियाहरू, त्यो सबै हरेक कुराहरूमा चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ क्या। त्यो भइदियो, होइन। यो भनेको चाहिँ साइट सेलेक्सनको कुराहरू भइदियो। अनि त्यस पछाडि वर्किङ मेकानिजम त मैले अघि नै भनेको छु, होइन, सिम्पल। तर हाइड्रो पावरको चाहिँ वर्किङ मेकानिजम त्यो चाहिँ के हो, अनि लेआउट डायग्राम अघि मैले भनेको छु। तैपनि के हुन्छ भन्दाखेरि त्यो जुन पोटेन्सियल इनर्जीलाई चाहिँ के हुन्छ भन्दाखेरि जस्तै वाटर त्यो हेडमा चाहिँ वाटर स्टोर गरिन्छ, अनि त्यस पछाडि काइनेटिक इनर्जीमा कन्भर्ट गरिन्छ पेनस्टोकको थ्रुबाट। अनि त्यस पछाडि मेकानिकल इनर्जी चाहिँ के हुन्छ भने टर्बाइनबाट चाहिँ मेकानिकल इनर्जी क्रिएट हुन्छ। त्यस पछाडि फाइनल्ली फेरि त्यस पछाडि के हुन्छ भन्दाखेरि जेनेरेटरबाट चाहिँ के हुन्छ त भन्दाखेरि इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ, होइन। त्यो कुरा त हो। अनि त्यस पछाडि पावर भनेको चाहिँ इटा क्युजिएच। यो कुरा यति थाहा भइदियो भने मजाले लेख्नु सकिन्छ के। एकदमै यसलाई तन्काएर चाहिँ, होइन, कसरी चाहिँ आइडिया बुझे पछाडि चाहिँ लेख्नु सकिन्छ नि त, त्यो भइदियो। अनि पावर भनेको चाहिँ के हुन्छ, इटा क्युजिएच हुन्छ। यही हो मेन कुरा भनेको यति। एउटा हाइड्रो पावर बनाइसके पछाडि कति चाहिँ पावर डेभलप हुन्छ त भन्दाखेरि यो कुरा चाहिँ इटा क्युजिएचबाट चाहिँ आउँछ है त। अनि यहाँ अर्को फेरि छ, त्यस सँगसँगै के हुन्छ भने site selection of hydro power plant त त्यो ठिक छ, होइन, त्यो अगाडि नै कुरा गर्ने। तर त्यो कुरा सँगसँगै के हुन्छ भन्दाखेरि साइट सेलेक्सनसँगै के हुन्छ भन्दाखेरि अर्को हाम्रो डिफ्रेन्ट फ्याक्टरहरू पनि कन्सिडर गर्नुपर्छ क्या। त्यहाँनिर के केले असर पार्छ, होइन, के के कुरा चाहिँ त्यहाँनिर जुन हाइड्रो पावरको लागि चाहिँ त्यो साइट सेलेक्सनमा चाहिँ हुनुपर्छ, हुनु हुँदैन भन्ने कुराहरू चाहिँ यहाँनिर छ। र भनेको हाम्रो त्यो जुन सर्टकटमा यो अब एभाइलेबिलिटी अफ वाटर हुनु पऱ्यो, अनि वाटर स्टोरेज हुनु पऱ्यो, वाटरको हेड, होइन, अनि एक्सेसिबिलिटी अफ साइट हुनु पऱ्यो, डिस्टेन्स फ्रम लोड सेन्टर, होइन, टाइप अफ के हुन्छ भने ल्यान्ड अफ साइट, त्यो कुराहरू भइदिइहाल्यो। यो भनेको साइट सेलेक्ट। अनि मेन कुरा भनेको चाहिँ जस्तै त्यहाँ फ्याक्टरहरू चाहिँ के हुन्छ भन्दाखेरि र मेटेरियल एभाइलेबिलिटी हुनु पऱ्यो, एभाइलेबल हुनु पऱ्यो, होइन। अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि त्यहाँनिर ल्यान्ड नेचर, होइन, ल्यान्डको नेचर, जमिन कस्तो छ त्यो हुनु पऱ्यो। अनि त्यहाँदेखि कस्टको कुराहरू भइदियो, अनि वाटर एभाइलेबिलिटी, अनि त्यहाँदेखि लोड सेन्टर, अनि ट्रान्सपोर्ट फ्यासिलिटी र के हुन्छ भन्दाखेरि लेबर एभाइलेबिलिटी हुनु पऱ्यो, त्यहाँनिर कामदारहरू पनि हुनु पऱ्यो त्यहाँ काम गर्ने, होइन। त्यो भनेको मेन पावर मान्छेहरू, होइन। यसबाट गर्नु र मेटेरियलहरू चाहिँ के हुन्छ भन्दाखेरि जस्तै के हुन्छ भन्दाखेरि त्यो रेल स्टेसनहरू हुन्छ नि, रेल स्टेसन अथवा के हुन्छ भन्दाखेरि ट्रान्सपोर्टेसनको हिसाबले चाहिँ एकदमै नजिकै हुनु पऱ्यो, होइन, धेरै टाढो पनि हुनु भएन। अनि त्यहाँदेखि त्यो जुन अब हाम्रो के हुन्छ त भन्दाखेरि यहाँनिर भने चाहिँ कस्टहरू अलिक कम हुनु पऱ्यो, होइन।
अब ठुलो गरिसके पछाडि त मेन कुरा भनेको कस्ट चाहिँ ब्यालेन्समा हुनु पऱ्यो, अनि वाटर हुनै पऱ्यो, वाटर बिना त। अनि त्यो पछाडि के हुन्छ भन्दाखेरि नजिक अब जस्तै समुद्री सतह अथवा के हुन्छ रिभरहरू लेकहरूको चाहिँ नजिक हुनु पऱ्यो क्या। सो that के हुन्छ भन्दाखेरि त्यो नजिक भइसकेपछि डिस्टेन्स कम, डिस्टेन्स कम हुनु बित्तिकै कस्ट रिड्युस हुनु पऱ्यो। अनि त्यहाँबाट लोड सेन्टरहरूको कुराहरू छ होइन। लोड सेन्टर चाहिँ के हुनु पऱ्यो भन्दाखेरि लोड सेन्टर यस्तो ठाउँमा राख्नु पऱ्यो कि त्यसबाट चाहिँ इक्वल डिस्ट्रिब्युट गर्नु सकौँ क्या, युनिफर्म। यो कुरा भनेको युनिफर्मको कुरा पनि आउँछ कि लोड भन्नु बित्तिकै लोड डिस्ट्रिब्युसनको कुरा आउनु बित्तिकै त्यहाँनिर के हुनु पऱ्यो भन्दाखेरि युनिफर्म रूपमा चाहिँ के हुन्छ भन्दाखेरि लोड चाहिँ डिस्ट्रिब्युट हुनु पऱ्यो क्या। यहाँ मैले होइन एउटा सानो इक्जाम्पलको लागि चाहिँ न्युमेरिकल नै राखिदिएको छु क्या। यो न्युमेरिकल चाहिँ कसरी गर्ने भन्दाखेरि जस्तै सबै कुराहरू दियो क्या, एभाइलेबल हेड दियो, क्याचमेन्ट एरिया दियो होइन, जस्तै अब रेनफलहरू दियो होइन। जस्तै यो कुरा भनेको चाहिँ तपाईँहरूले के चाहिँ बुझ्नुपर्छ भन्दा यो न्युमेरिकल गर्दाखेरि युनिट चाहिँ एउटैमा राख्नु पऱ्यो है, मिटरमै राख्नु पऱ्यो। अथवा अब जस्तै के हुन्छ भन्दाखेरि यो एनुअल भन्ने हुन्छ, कहिले कहिले मन्थली भन्ने हुन्छ, कहिले जस्तै क्वार्टरली भन्ने हुन्छ। त्यो कुरा भन्लाई भनेको चाहिँ एउटैमा हुनु पऱ्यो सबै रेनफलहरू होइन। त्यो कुरालाई चाहिँ जुन हामीले एउटै उमा राख्नुपर्ने हुन्छ। अनि त्यसबाट वाटर एभाइलेबल चाहिँ भने चाहिँ कसरी निकाल्नु सकिन्छ भन्दाखेरि त्यो क्याचमेन्ट एरिया इन्टु के गरिन्छ त भन्दाखेरि जस्तै क्याचमेन्ट एरिया यो भइदियो इन्टु त्यो भने रेनफल, रेनफल प्रायः जसो सिएममा दिएको हुन्छ, त्यसलाई मिटरमा कन्भर्ट गर्ने है। अनि जस्तै त्यसलाई चेन्ज गरिसके पछाडि चाहिँ फेरि के गरिन्छ भन्दाखेरि हाम्रो क्याचमेन्ट एरिया इन्टु के हुन्छ भन्दाखेरि रेनफल इन्टु के हुन्छ भन्दाखेरि यो भनेको 1.2 छ नि, जस्तै यो भनेको चाहिँ हामीले चेन्ज गरेर राखेको हो यो उसलाई चाहिँ। अनि यसबाट क्यू निकालिन्छ। क्यू निकालिसके पछाडि चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि ई भनेको त के हुन्छ भन्दाखेरि जस्तै यो क्यू भनेको चाहिँ वाटर एभाइलेबल हो नि त, योबाट गराउँदाखेरि चाहिँ जस्तै डिस्चार्ज अनि पछाडि area catchment area into rainfall divide by के गरिन्छ भन्दाखेरि त्यो यो भनेको चाहिँ जस्तै 62% यो दिएको छ नि, यो रेनफलको चाहिँ 120 सेन्टिमिटर पर एनम चाहिँ के हुन्छ भन्दाखेरि जस्तै टोटल रेनफलको चाहिँ 62% भनेको त त्यसको मतलब भनेको त के हुन्छ भन्दाखेरि 0.62ले मल्टिप्लाई गर्नु पऱ्यो नि त। त्यो गराउँदाखेरि catchment area into rainfall divide by के हुन्छ टाइम हुन्छ नि त। टाइम भनेको चाहिँ जस्तै अब के हुन्छ 365 एनुअल भन्नु बित्तिकै एक वर्ष आयो होइन, 365 दिन। अनि पछाडि एक दिनमा भनेको 24 घन्टा हुन्छ, 24 भइदियो। अनि पछाडि इन्टु 60 मिनटमा गयो, इन्टु फेरि के हुन्छ भन्दा 60 गराउँदाखेरि सेकेन्डमा गइदियो। त्यही भएर के हुन्छ भन्दाखेरि क्यू डिस्चार्ज भनेको त मिटर क्युब पर सेकेन्डमा आउनुपर्छ नि त। त्यो भएको कारणले गर्दाखेरि यसरी कन्भर्ट गरिन्छ। अनि ओभरअल हाम्रो इफिसियन्सी कति दिएको छ त भन्दाखेरि ओभरअल इफिसियन्सी भनेको चाहिँ कहिलेकाहीँ दिन्छ, दिएन भने तपाईँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि लेट गरेर 95% भने यसको मतलब 0.95 चाहिँ इफिसियन्सी राखेर चाहिँ हाम्रो चाहिँ इटा क्युजिएच गरेर चाहिँ हामीले पावर निस्किन्छ। यो पावर भनेको चाहिँ जस्तै के हुन्छ भन्दाखेरि मैले एउटा हाइड्रो पावर बनाइराखेको छु होइन, जस्तै साम्पाङ हाइड्रो पावर त्यो नाम छ होइन। त्यो हाइड्रो पावरमा चाहिँ जुन यति हेड भएको, यति होइन क्याचमेन्ट एरिया भएको, यति रेनफल भएको होइन, अनि पछाडि यति वाटर एभाइलेबल भएको हाइड्रो पावरमा चाहिँ यो भनेको कति पावर आउने रहेछ त साम्पाङ हाइड्रो पावरमा चाहिँ के हुन्छ भने 5.27 होइन किलोवाट चाहिँ यो हाइड्रो पावरमा चाहिँ उत्पादन हुने रहेछ, पावर चाहिँ जेनेरेट गर्नु सकिने रहेछ भन्ने कुरा चाहिँ बुझिन्छ क्या। ल है त गाइज, मैले आज चाहिँ यति नै गरेँ होइन। अब नेक्स्ट पार्टमा चाहिँ मैले अझै राम्रो राम्रो टपिकहरू सेलेक्ट गरेर ल्याउँछु है त।